विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीतिक अवस्था थोरै बदलिएको छ। अचानक र अघोषित रूपमै नाकाबन्दी खोलेको छ। त्यसले अब जनजीवन सहज हुँदै जानेछ भन्ने अपेक्षा गर्न सकिन्छ। यसबीचमा प्रधानमन्त्रीले र हाम्रो सरकारले पटक पटक अब नाका खुल्छ, अब जनजीवन सहज हुन्छ भनेर पटक पटक यस्तो मिति लिएको थियो, तर अस्तिबाट चाहिँ नाका खुलेको छ। यो नाका खुलिसकेपछि मानिसहरू यो प्रश्नको उत्तर खोजिरहेका छन्, के कारणले नाका बन्द भएको थियो र नाका कसरी खुल्यो? यसमा हाम्रो सरकारको परिश्रम कति परेको छ, उसको कूटनीतिक क्षमता देखिएर अथवा उसले कूटनीतिक रूपमै निकै पहल गरेर यो नाका खुलेको हो, राजनीतिक रूपमै घनीभूत संवाद गरेर यो नाका खुलेको हो, वा संविधान संशोधन विषय सम्बोधन भइसकेपछि नाका खुलेको हो, वा आन्दोलन थेग्नै नसकिने खालको भएको थियो त्यस कारणले आफसे आफ खुलेको। यस्ता थुप्रै अड्कलबाजी अहिले हुन थालेको छ र अहिले सरकारले गरेको कामको उसको पौरखको उसको क्षमताको कारणले नै नाका खुलेको हो वा उसको क्षमता देखिन थालिँदैछ, यी कुराहरूमा पनि विवेचना हुन थालेको छ। यो सँगै अर्थमन्त्री भारत भ्रमणमा गइसकेपछि अब प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा पनि उत्तिकै चर्चा हुन थालेको छ। एउटा मिति सार्वजनिक भएको छ र त्यही मितिमा प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ भन्ने कुराहरू पनि यहाँनिर आइरहेका छन्। यी कुराले अब सरकार बिस्तारै सबल हुँदै गएको, कूटनीतिक रूपमा पनि सम्बन्ध विस्तार हुँदै गएको र सरकारले अब प्रभावकारी रूपमा जसरी केही दिन अघि प्रधानमन्त्रीले अब गुनासो नरहने गरी काम गर्छु भनेर भन्नुभएको थियो, त्यसै अनुसार अघि बढ्दै गरेको हो कि यस्तै खालको महसुस प्रधानमन्त्रीलाई, सरकारलाई अनि नेकपा एमालेलाई पनि हुँदैछ। आज मूलत विशेषमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ हिक्मत कार्की, स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब आफ्नै पार्टीको अध्यक्ष, सरकार प्रमुख हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
हजुर,
गर्वका साथ हामी सरकारको नेतृत्व गरिरहेका छौँ भन्ने त्यो छाती फुलेको छ कि छैन?
अब यो गर्व छ प्रकाशजी, र खास गरी नेपालमा अहिलेको यो सरकार बन्ने जे जस्तो पृष्ठभूमिमा यो सरकार गठन भयो, गठन हुने परिस्थितिको सिर्जना भयो, त्यस मानेमा नेपालको राष्ट्रिय राजनीतिमा सरकार परिवर्तनका कुराहरू नितान्त पार्लियामेन्टभित्रको एक्सर्साइज र राजनीतिक दलभित्रको एउटा छलफल र बहसको विषय मात्रै हुन्थ्यो भने अहिलेको प्रधानमन्त्री अथवा अहिलेको सरकार बन्ने कुरा चाहिँ एउटा जनस्तरमा समेत व्यापक चर्चा भएर बनेको हुनाले हामीले गर्वको अनुभूति गरेका हौँ। र कमरेड केपी शर्मा ओली जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको अध्यक्ष समेत संसदीय दलको नेता समेत भएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, हामीले धेरै अपेक्षा र धेरै खुसी प्रकट गरेको विषय पनि हो। तर जतिखेर उहाँ प्रधानमन्त्री बन्नुभयो, मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु, कमरेड केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि तातो तावामाथि सवार हुनुभएको हो। किनभने प्रधानमन्त्री बनेपछि समस्याहरू सुरु भएका होइनन्। प्रधानमन्त्री बन्नु अघि संविधान बन्ने प्रक्रियादेखि नै यी यस्ता खालका समस्याहरू सुरु भएका थिए। त्यो बिचमा पनि उहाँले यी समस्या समाधान गर्न पहल गर्छु, अगुवाई गर्छु, यसको नेतृत्व गर्छु, सफलता प्राप्त गर्छु भनेर नै सुरु गरेको हुनाले यसलाई मैले त्यो ढङ्गले बुझेको छु। एक दुई, अहिले प्रधानमन्त्री बनिसकेपछि पछिल्ला अघिल्ला केही दिनहरू जो अहिले 100 दिनका पिरियडका कुराहरू हुन्छन्, त्योभन्दा अघि र पछिका दिनहरूमा यो सरकारले, नेपाली जनताले, सिङ्गो राष्ट्रले नै एउटा चाहिँ बडो कठोर परिस्थितिको चाहिँ सामना गर्नु पर्यो र कसैले पनि यसलाई सुखको दिनको रूपमा चाहिँ लिन सकेनन्। प्रधानमन्त्रीलाई त्यस्तै भयो, प्रधानमन्त्री पठाउने पार्टीलाई त्यस्तै भयो, आम जनता चाहिँ एउटा सकसपूर्ण जिन्दगी जिइरहेका छ, अहिले पनि त्यसका असरहरू देखा परिरहेका छन्। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा प्रधानमन्त्री बन्ने कुरा नै चुनौतीपूर्ण थियो। यो बन्ने कुराले गर्व अनुभूति त भयो, तर हामीले भने जस्तो कामहरू चाहिँ गर्न सकेनौँ।
अब यहाँनिर चाहिँ अहिले चाहिँ प्रधानमन्त्री के भन्न थाल्नुभयो भने अब नाका पनि खुल्यो, अब बिस्तारै जीवन सहज हुँदै जान्छ र सरकारले यस्तो काम गर्छ, त्यहाँबाट मन निक्लिँदाखेरि तपाईँले वाहवाही गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, त्यस्तो दिन आउँछ भनेर उहाँ भन्न थाल्नुभयो।
किनभने हजुर,
वास्तवमै त्यही दिशातर्फ उन्मुख हुँदैछ सरकार।
अब त्यो उहाँले केही योजना साथ, केही आन्तरिक तयारीका साथ गर्नुभएको होला। त्यसलाई हामी म पार्टीको नेताको हैसियतले, तपाईँ मिडियाकर्मीको हैसियतले र यी जो दर्शक हुनुहुन्छ हाम्रो टेलिभिजनका सबै नेपाली जनताले आशा गरौँ उहाँले भने जस्तो हुन्छ भन्ने कुरामा आशा गरौँ।
अब यस बारेमा पक्कै पनि योजना छ भनेदेखि त तपाईँहरूको त पार्टीको वैधानिक निकायहरू छन् होइन, केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो, पदाधिकारी के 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 छ नि, त्यहाँ छलफल भयो होला नि ती संरचनाहरू।
हजुर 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 हजुर, धेरै संरचना छ। अब यो के छ भने अब छलफल भयो भनेर सम्पूर्ण कुरा म कहाँ आइपुग्दैन। यो हाम्रो मुलुकमा राजनीतिक पार्टीहरूका ठुल्ठुला कमिटीहरू बनिसकेपछि कमिटीहरू आफैमा व्यवस्थापकीय हिसाबले कतिपय मामला कमजोर छन्। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी हुँदै आउँदा म चौथो श्रेणीमा पर्छु केन्द्रीय कमिटीमा मात्रै।
केन्द्रीय कमिटीमा।
त्यसले गर्दा कतिपय कुराहरू मलाई दिन दैनिक कुरा थाहा पनि हुँदैन। अर्को म पार्टीको कामको सिलसिलामा मेरो मेची अञ्चलको जिम्मा भएको हुनाले म बढी आफ्नो भूगोलको काममा केन्द्रित भएको हुनाले सबै कुरा होमवर्कमा म सामेल हुन्न। त्यसले गर्दाखेरि टप टु बटम योजना मसित थाहा छैन। तर प्रधानमन्त्रीसित विगत केही दिन अगाडि, करिब 2 हप्ता अगाडि मैले भेट्दाखेरि प्रधानमन्त्रीले राष्ट्रिय राजनीतिलाई ल्यान्डिङ गराउने सन्दर्भमा, देशको डेभलपमेन्टको सन्दर्भमा, त्यसपछि अहिले हामी जुन सङ्घीय संरचनामा गइरहेका छौँ र यसका तमाम कानुनीदेखि लिएर व्यावहारिक व्यवस्थापनको सन्दर्भमा मैले कार्ययोजना बनाएको छु। ती कार्ययोजना म समयक्रममा चाहिँ कमिटीभित्र, आवश्यकता अनुसार पार्टी कमिटीभित्र, आवश्यकता अनुसार क्याबिनेटभित्र, आवश्यकता अनुसार तपाईँहरूसम्म छलफल गर्छु र तपाईँहरूले अहिले मलाई साथ दिने कुरा नै ठुलो कुरा हो। जसरी नेपाली जनताले साथ दिएका छन्, जसरी पार्टीले मलाई सहयोग गरेको छ, त्यो नै ठुलो कुरा हो भन्नुभएको हुनाले दिन दैनिक कुरामा हामीले इन्टरफेयर पनि गरेका छैनौँ।
तर उहाँको अहिलेको काम हेर्दाखेरि चाहिँ त्यति धेरै पार्टीसँग सरकार राखेको जस्तो चाहिँ देखिएन, किनभने माधव नेपालले अस्ति त्यत्रो ठुलो गुनासो गर्नुभयो, एकलौटी ढङ्गबाट सरकार चलिराखेको छ भनेर, होइन?
प्रकाशजी, अब त्यो चाहिँ वास्तवमा अलिकता माधव कमरेडले, जेएन कमरेडले पनि एउटा पब्लिक समारोहमा बोलेको कुरा मैले सुनेँ। म बाहिरै थिएँ, मैले अब उहाँहरू नेताहरू हुनुहुन्छ, मैले उहाँहरूको मानमर्दन गर्ने कुरा हुँदैन। तर जसको केपी ओलीसित दैनिक संवाद हुन्छ, भेटघाट हुन्छ, कुराकानी हुन्छ, उहाँहरू केपी पछिको पोजिसनमा झलनाथ हुनुहुन्छ, झलनाथपछि माधव हुनुहुन्छ, त्यो पोजिसनको मान्छेले एउटा पार्टी फोरमभन्दा बाहिरी फोरममा गएर त्यो तहको गुनासो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने छ मेरो बुझाइ।
तर सरसल्लै नभए
उहाँले केपीसित दैनिक उहाँहरूको भेट हुन्छ नि।
हुनाले साह्रै उकुस मुकुस भएछ, होइन?
मन्त्री उहाँहरूले भनेका मान्छे पठाउनु भएको छ, उहाँहरूले भनेका कतिपय राजनीतिक नियुक्तिका बारेमा चर्चा सुनिरहेका छौँ हामीले, माधव कुमारले भनेका, झलनाथ कुमारले भनेका मान्छेहरू चाहिँ हुँदैछन् भनेर। अनि त्यो अरू विषयमा चाहिँ केही कुरा मिलेन भने बाहिर आएर प्रश्न गर्ने कुरा चाहिँ अलि राम्रो भएन भन्ने
त्यसमा के यो त भन्दाखेरि त अलि अप्ठ्यारो यो शब्द त के बार्गेनिङ हो त यो?
त्यो तहमा पनि म नेताहरूको अपमान गर्न चाहन्न।
पार्टीमा यस्तो पनि चल्छ फेरि, होइन?
नेताहरूले त्यो कुरालाई जस्तो मैले सुने उहाँहरूले पार्टी सल्लाह बेगर चल्यो 1.5 वर्ष, एकलौटी ढङ्गले चलाउनु भयो भनेर जुन शब्दहरू प्रयोग गर्नुभएको छ कमरेड जेएन र माधवले, त्यो कुरा उहाँहरूको हैसियतमा स्थायी कमिटीको बैठक भइरहेको छ, पदाधिकारीको बैठक भइरहेको हुन्छ र उहाँहरूले केपी ओलीसितको एक्सेस उहाँहरूको सहज छ, जतिखेर पनि भेट हुन्छ, त्यो ती टुङ्गो गरेर कमिटीको बैठक बोलाउन लाउनु पर्थ्यो, बैठक बोलाउन लाउनु पर्थ्यो।
आन्तरिक रूपमै विषयहरूको उठान पनि समाधान पनि हुनुपर्थ्यो भन्ने तपाईँको भनाइ छ।
जस्तो खोज्ने बैठकमै हो, केन्द्रीय समितिको बैठक बोला बादल भइरहेको, केन्द्रीय कमिटीको बैठक पातलो भएको छ।
तर त्यो बैठकहरू चाहिँ पातलो भइराखेको छ, होइन? बैठक चाहिँ
यो बिचमा केन्द्रीय कमिटीको बैठक निकै।
सायद कामको लोड पनि बढी भयो होला प्रधानमन्त्रीजीलाई,
अब प्रधानमन्त्रीलाई अब स्वाभाविकले मुलुकको कार्यकारी प्रमुख भएपछि अब भयो होइन।
शासकीय जिम्मेवारी पनि पर्यो, पार्टीको जिम्मेवारी पनि पर्यो। तर यहाँनिर चाहिँ अरू नेताहरूको गुनासो सायद सम्भवतः अहिले चर्चामा आउन थालेको छ, वामदेव गौतमको, झलनाथ खनालको, माधव नेपालको, अरू केही नेताहरूको पनि। उहाँले जुन जुन कमिटमेन्ट गर्नुभएको थियो पार्टी सञ्चालनको सन्दर्भमा कसैलाई जिम्मेवारी दिने कुरा, कसैलाई के भन्ने कुरा, त्यसमा पनि चुक्नुभयो भनेर त्यस कारणले पनि हो।
अब त्यो कमिटमेन्ट उहाँले गरेको थियो, चुक्नुभयो भने को कसको बिचमा भएको थियो, किनभने लिखितम त केही पनि छैन, उहाँहरूको बिचमा थियो भर्बल केही कुरा थियो भने त्यसलाई पालना गर्नु पर्थ्यो होइन, थियो भने। अब सामान्यतया हाम्रो कमिटी सञ्चालनको सन्दर्भमा भन्नुहुन्छ भने दिन दैनिक कमिटी सञ्चालन केन्द्रीय सचिवालयले गर्छ, जो महासचिवको नेतृत्वमा सचिवालय बनेको हुन्छ। पार्टीको नियमित नीतिगत निर्णयहरू गर्ने कुरा सेन्ट्रल कमिटी नबसेको बेला स्थायी कमिटीले गर्ने हो, जसमा उहाँहरू पनि हुनुहुन्छ र पार्टीको स्थायी कमिटीले गर्ने गर्छ, जहाँ हामी छैनौँ, हाम्रो एक्सेस छैन। त्यसले गर्दाखेरि नियमित बैठक बस्ने कुराहरू सेन्ट्रल कमिटी आदि इत्यादिको जुन भ्याइरहेको छैन त्यसलाई स्थायी कमिटीले सम्पादन गरेको हुनाले ती गुनासाहरू, ती कुराहरू, ती उहाँहरूका अप्ठ्याराहरू सबै कुराहरू त्यहाँ राख्नु पर्थ्यो जहाँ उहाँहरू हुनुहुन्छ।
शासकीय सन्दर्भमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, योभन्दा अगाडि मन्त्री भएका, उप प्रधानमन्त्री भएको अनुभव त छ उहाँको।
हजुर
पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँसँग मानिसले धेरै अपेक्षा चाहिँ गरेको थियो। तपाईँले अघि भन्नुभयो नि होइन, एउटा हक्की स्वभावको मान्छे,
हजुर हजुर, जनस्तरबाटै एउटा ठुलो अपेक्षा थियो,
जनस्तरबाट थियो, एउटा बोलेको कुरामा अड्डिने भन्ने मान्छे, यी केही कारणले केपी ओलीप्रति मानिसको अपेक्षा थियो र उहाँ प्रधानमन्त्री हुँदा बखत नै यी समस्याहरू यावत रूपमा देखिएका थिए।
बढी थियो।
त्यस कारणले प्रधानमन्त्री भइसकेपछि अब कसरी यो विषय सल्ट्याउने भन्ने बारेमा उहाँसँग एउटा पुख्त प्लान होला भन्ने मान्छेको अपेक्षा थियो, सायद तपाईँहरूलाई पनि लागेको थियो होला।
हजुर थियो हजुर।
तर अहिले हेर्दाखेरि चाहिँ रहन्छ केही पनि उहाँसँग भन्ने लाग्दैन।
अब यस्तो भयो जस्तो उहाँले त्यसलाई कसरी अभिव्यक्ति गर्नुभएको छ भने हामीले पनि सोध्यौँ उहाँलाई, उहाँले कतिपय केही घोषणाहरू डिक्लेरेसन जस्तो पनि गर्नुभयो, लोड सेडिङको बारेमा गर्नुभयो, अरू केही विद्युत उत्पादनका सन्दर्भमा केही कुराहरू गर्नुभयो, मुलुकको डेभलपमेन्टको सन्दर्भमा खास गरी ग्यास आपूर्तिका सम्बन्धमा केही कुराकानी गर्नुभयो होइन। त्यसलाई हामीले के भनेका छौँ भने एउटा राजनेताले देख्ने सपनाको रूपमा हामीले त्यसलाई चित्रण गरेका छौँ। सम्भव नहुने कुरा होइन, दुनियाँमा भएको कुरा हो। तर हाम्रो मुलुकको उहाँको आफ्नो सरकार, टिम, ब्युरोक्रेसी लगायतका अरू जे जति यावत समस्याहरू छन् ती समस्याको कारणले गर्दा उहाँले बोलेको जुन टाइम फ्रेम हो, टाइम फ्रेम चाहिँ अलिकति कम भयो कि भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको हो। तर एउटा प्रधानमन्त्री र एउटा पार्टी अध्यक्ष मुलुकको नेताले ती सपना देख्ने कुरा त गल्ती कमजोरी त थिएन, अनि देख्नुभयो। तर अब प्रधानमन्त्रीसित के योजना थियो, के गर्नुभयो, यो देखिएन भन्ने कुरा जुन तपाईँले गर्नुभयो नि, अब हाम्रा पनि केही गुनासाहरू आलोचनाहरू त छन् उहाँप्रति। तर के छ भने मुलुकको जुन खालको परिस्थिति एकातिरबाट भारत सरकारको अघोषित नाकाबन्दी, अर्कोतिर मधेसवादी भनिने केही दलहरूले तराईमा क्रिएट गरेको अनरेस्ट, लगातार करिब 6 महिनाको अनरेस्ट, नेपाली काङ्ग्रेस जो संविधान निर्माणमा सहयात्री अथवा त्यसको अगुवाई नै गरेको पार्टी सत्तामा प्रतिपक्षको रूपमा भूमिका खेल्न पुग्यो। यसले गर्दाखेरि उहाँले सोचेभन्दा केही परिस्थिति चाहिँ प्रतिकूल बनेको हो। अनि त्यसका लागि उहाँले पर्याप्त छलफल कङ्ग्रेससित, मधेसवादीसित, इन्डियन सरकारका कतिपय प्रतिनिधिसित घोषित अघोषित रूपमा कूटनीतिक तवरले, राजनीतिक तवरले विभिन्न खालका छलफल र बहसहरूमै उहाँले बढी समय केन्द्रित गर्नु परेकोलाई पनि उहाँले भने जस्तो आफ्ना केही योजना थियो भने पनि काम गर्न सक्नु भएन, कम काम गर्नुभयो, देखिएन रिजल्ट भन्ने कुरामा तपाईँहरूले भन्ने ठाउँ छ। तर अब हिजो अस्तिको दिनबाट केही सहज परिस्थिति सिर्जना भएको छ। उहाँका सरकारको अर्थमन्त्री भारत भ्रमणमा गइसक्नु भएको छ, भ्रमणको तयारीको सन्दर्भमा। अब हामीले उहाँबाट बढी अपेक्षा गर्न सक्छौँ। हिजोको परिस्थिति त तपाईँ सास फेर्नै दिने स्थिति भएन नि त केपी ओलीलाई। केपी ओलीलाई तपाईँ यस्तो ढङ्गले चाहिँ घेराबन्दी जस्तो गरियो कि उहाँलाई सरकार बनाउने कुरामा पनि केही समय लाग्यो होइन। त्यसपछि यता गयो ग्यासको अभाव छ, उता गयो पेट्रोलियम पदार्थको अभाव छ, उता गयो तपाईँ चाहिँ अनरेस्ट छ, बजार के अरे चलेको छैन, यातायात अवरुद्ध भएको छ, तराईका स्कुलहरू चलेका छैनन्, तराईमा त्यो तहको एउटा चाहिँ मानवीय क्षतिहरू भइरहेको छ, भौतिक क्षति भइरहेको छ। यसले गर्दाखेरि उहाँको दिमाग चाहिँ डेभलपमेन्ट र विकास सुधारभन्दा पनि अलिक बढी त्यता अलमल गर्नु परेको हुनाले पनि यो समय चाहिँ उहाँलाई गेस दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो बिचमा पनि उहाँसँग विकासको बारेमा मान्छेले अपेक्षा गरेका थिएनन्, किनभने समय तपाईँले भनिहाल्नु परिस्थिति त्यस्तो खालको विकराल थिँदै थियो, अहिले पनि छँदैछ।
थिएन
सहज जीवन चाहिँ होस् र यो सरकारले सहज जीवन मानिसको बनाइदियोस् भन्ने खोजेका थिए।
बस। हजुर, अब मेरै शब्द भन्नुहुन्छ भने के थियो भने उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलो प्राथमिकता होइन आवागमनलाई सजिलो बनाउने अथवा आपूर्ति व्यवस्था सहज गराउने काम नै पहिलो टास्क हुनुपर्छ भन्ने लागेको थियो उहाँको, थियो पनि।
यसको लागि पनि त यत्रो समय लाग्यो, सहज गराइदिए
तर त्यो कुरालाई नै हामीले करिब 4 महिना समय व्यतीत गर्नु पर्यो।
हो। यहाँनिर नि जस्तो यहाँनिर तपाईँ हामी बडा सही ठाउँमा आइरहेको छौँ बहसको, यो टास्क हुनुपर्थ्यो। त्यो आपूर्ति अब दक्षिणबाट नभइसकेपछि हाम्रो सरकारले के भन्यो, त्यसो भए हामी उत्तरबाट ल्याउँछौँ भन्यो। त्यो भाषणको विषय भन्यो क्या, किन त्यसो भयो?
अब वास्तवमा एउटा कुरा के भने सरकारले जनतालाई विकल्प दिन्छु, विकल्प खोज्छु, अरू बाटाहरू हेर्छु भन्ने कुरा त गर्नै पर्छ।
ओहो
म भए पनि गर्नै पर्छ, तपाईँ भए पनि गर्नै पर्छ।
ओहो
तर नेपाल र इन्डियाको जुन खालको एउटा रिलेसन छ, परम्परागतदेखिको रिलेसन छ, सांस्कृतिक सम्बन्धहरू छ, तपाईँ खुल्ला बोर्डर छ, 1700 किलोमिटर हामी ल्यान्डलक कन्ट्री भन्छौँ। कहाँबाट ल्यान्डलक भन्दाखेरि भारत बेष्टित नेपाल न हो, भूपरिवेष्टित भन्दा पनि भारत बेष्टित, तिनतिरबाट घेरेको छ, 1700 किलोमिटर।
हो।
उत्तरतिरको तपाईँ सबै ठाउँहरू प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले पनि एकदम अप्ठ्यारो छ, जसलाई हामीले विगतदेखि नै त्यसको त्यताप्रति ध्यान दिएनौँ होइन।
होइन, त्यही त हामी दक्षिणतर्फबाट घेरिएका पनि थियौँ, अहिले लक पनि भयौँ नाकाबन्दीले गर्दाखेरि।
हजुर हजुर हजुर।
त्यसपछि हाम्रो सरकारले के भन्यो, त्यसमा हामी उत्तरतर्फबाट सामान ल्याउँछौँ र हाम्रो जीवन सहज बनाउँछौँ भन्यो, व्यापार सम्झौता गर्छु भनेर अगाडि पनि बढ्यो, गर्दा पनि गरेन, भाषण पनि गरिरह्यो नि त।
अब यसो छ, जस्तो नेपाल सरकारले इन्डियासितको सम्बन्धमा केही चिसोपन आइसकेपछि टोटल ब्रेक भएको होइन है इन्डियासित सम्बन्ध, वार्ताहरू उहाँका छलफलहरू भइरहेका थिए, प्रधानमन्त्री स्तरमा पनि फोनमै गफ पनि भइरहेका थिए, कुराकानी भइरहेका हुनाले टोटल सम्बन्ध बिग्रेको होइन।
त्यसो चाहिँ किन गर्यो भने?
चिसिएको सम्बन्धलाई तताउने कुरामा जति समय लगाएर हामीले तताउनु पर्थ्यो त्यो केही समय ढिला भयो। त्यो सन्दर्भमा हामीले केही उत्तरतिरबाट तत्कालीन आपूर्ति व्यवस्थालाई सहज गर्न सकिन्छ कि भन्ने खालको खोजी पनि भयो। प्रधानमन्त्रीले आफ्ना उप प्रधानमन्त्री, आफ्ना मन्त्रीमण्डलका सदस्यहरूलाई त्यहाँ पठाउनु भयो, छलफल भयो। अब ती कुराहरू मेटलाइज भइसकेका छैनन्। तर मैले के सुनेको छु भने नेपाल र भारतको बिचको व्यापार, पारवाहन लगायतका व्यापक जति सन्धिहरू छन् ती सबै तहका सन्धिहरू त चिनसित हाम्रो हुन सक्दैन तत्काल। तर पनि अहिले तत्कालको सन्दर्भमा पारवाहन सुविधाका सन्दर्भमा पारवाहनका लागि थप नाकाहरू, चिनतिरका नाकाहरू खोल्ने सन्दर्भमा, तपाईँ चिन र नेपालका बिचका नाकाहरूलाई रेगुलेट गर्ने सम्बन्धमा, त्यसपछि चिन र नेपालका बिचमा पेट्रोलियम लगायतका ग्यास आपूर्तिका बारेमा व्यापार र सन्धि गर्ने बारेमा, दीर्घकालीन ऊर्जा सन्धि गर्ने बारेमा व्यापक छलफल भइरहेको छ। यी त ओभरनाइट टङ्गिने कुरा होइन नि त, होइन?
ओभरनाइट हुने कुरा चाहिँ होइन, तर यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ अब यो हाम्रो सरकार अघि बढ्यो, चीनतर्फ अगाडि बढ्यो, आयुसीसँगको सम्बन्ध तोडेर अब हामी उता जान्छौँ भनेर पनि गयो।
अरू बिपा लगायतका कुराहरू गर्ने तयारीमा भइरहेका छन्।
त्यो गइसकेपछि बरु यो 4-5 महिनाको बिचमा नाकाबन्दी भयो, अचानक नाकाबन्दी पनि खुल्यो, अहिले वीरगन्जबाट सामान पनि आउन थालिसक्यो। तर त्यो तातो पानीको नाका खुलेको पनि सुनेको छैन हामीले, सामान आएको पनि सुनेको छैन, अचम्म लाग्दैन?
मैले त के सुन्दैछु भने तातोपानी नाका चाहिँ अब चिनले त्यसलाई स्थायी रूपमै अलिकता त्यसलाई चाहिँ केही वर्षको लागि बन्द गरे भन्ने सुनिँदैछ, होइन? त्यसमा उसको आन्तरिक केही आन्तरिक राजनीति, आन्तरिक केही कुराकानी, केही असहजताका कुराहरू होलान्। जस्तो त्यसपछि हामीले केरुङ नाकाको बारेमा प्रशस्त कुराहरू सुन्यौँ, होइन?
ओहो,
त्यसलाई रेगुलेट गरेर केही सामानहरू आयो पनि, तर नेपालले नै पर्याप्त रूपमा दिएको सामान ल्याउन सकेन भन्यो। अब एउटा कुरा के छ भने लामो समय भारततिर निर्भर बनेर बसेको हाम्रो देश, मेरो त एउटा शब्द छ, 27 सालको म पृष्ठभूमि जान्दिनँ, 45 सालमा नाकाबन्दी हुँदाखेरि नेपाल जति कुरामा आत्मनिर्भर थियो, जति कुरामा परनिर्भर थियो, त्योभन्दा तपाईँ अहिले 72 सालमा आउँदाखेरि चाहिँ बढी परनिर्भर देखियो, होइन?
त्यसमा त शङ्कै रहेन बढी पर। अनि तर मैले भन्न खोजेको चाहिँ हामीले अघोषित भन्ने शब्द प्रयोग गर्दै भारतले नाकाबन्दी गर्यो भनेर भनिरह्यौँ होइन, अघोषित रूपमै खुल्यो होइन।
त्यसको कारणले गर्दाखेरि अघोषितै खोल्यो, रूपमै खोल्यो,
कतै हामीले चिनले पनि अघोषित रूपमै नाकाबन्दी त गरेन, एकछिन यसो सोचौँ त।
छैन। अब एउटा कुरा चीन र भारतको हाम्रा दुईटा मित्र राष्ट्र हुन्, दुईटैसित हामीले समुद्रीको सम्बन्ध राख्नुपर्छ र कतिपय समुद्रीको सम्बन्ध राख्दा राख्दै पनि हाम्रो भौगोलिक सुगमता, हाम्रो सांस्कृतिक र अरू पारम्परिक सम्बन्धहरूको कारणले गर्दाखेरि चीनसित भन्दा भारतसित हामीलाई धेरै कुराहरू गर्न सजिलो छ। यसमा हामीले दुविधा राख्नु हुँदैन। चीन हाम्रो असल छिमेकी नै हो।
त्यसमा अस्ति जुन हाम्रो सरकारले चाइना कार्ड खेल्यो नि, त्यसलाई चाइना कार्ड भनेर पनि चर्चा आयो नि, तिमीले दिन्नौ भने हामी चाइना जान्छौँ भन्यो नि,
अब कार्डको रूपमा प्रयोग भन्दा पनि जब होइन दुईटा छिमेकी छन्,
एउटा रिसाएपछि अर्कोतिर जाने हाम्रो चलन जुन छ नि,
दुईटा छिमेकी छन्, एउटा छिमेकीले तलमा पानी सानी केही दिन्न, मेरो बाटो रोकिदिन्छु भनौँ भने त अब केही न केही उपाय त गर्नु पऱ्यो नि, परेन?
त्यो उपाय पनि फेरि पुरा भएन, भएको भए हुन्थ्यो भन्ने भने प्रयास मात्रै भयो।
अनि प्रयास त भयो नि त, प्रयास भयो। अब तपाईँलाई म यो यति कुरा भन्न चाहन्छु, प्रधानमन्त्रीको इन्डिया भिजिटपछि चाइना भिजिट पनि हुनेछ मार्चमा। डेट तय भएको छैन, मिति तय भएको छैन, चाइना भिजिट हुन्छ। अब चाइना भिजिटमा नेपाल र चीनका बिचमा केही नयाँ व्यापार, वाणिज्य, पारवाहन, ऊर्जा लगायतका केही सन्धि सम्झौता हुने तयारी भइरहेको छ। म तपाईँलाई यति भनौँ,
तर त्योभन्दा पहिला भारत भ्रमण हुन्छ प्रधानमन्त्रीको र त्यहाँ नै के हुन्छ भन्ने कुराको अहिलेसम्म निदो छैन।
भारत भ्रमण। अब भारत भ्रमणलाई अहिले कुनै एजेन्डा त्यस्तो छैन, गुडविल भिजिटको रूपमा देखिएको छ। मात्रै के त भन्दाखेरि अर्थमन्त्री जानुभएको छ र प्रधानमन्त्री जानुहुन्छ। नेपाल र भारतको बिचमा भएका विगतका सन्धि सम्झौताहरू र कतिपय नेपाल भारतका संयुक्त लगानीमा भएका प्रोजेक्टहरू, भारतको लगानीमा भएका प्रोजेक्टहरू छन् नेपालमा, जस्तो के अरे हुलाकी राजमार्गको कुरा छ, होइन, तपाईँको चाहिँ कतिपय हाइड्रोहरूका कुरा छन्। यी सन्दर्भमा त्यहाँ छलफल हुनेछ।
तपाईँको विचारमा चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीले चीनलाई प्राथमिकता दिइराख्नु भएको छ बढी कि भारतलाई बढी?
होइन, हाम्रो प्रधानमन्त्री बडो व्यवस्थित र सन्तुलित हुनुहुन्छ, दुईटालाई बराबर सन्तुलन कायम गर्ने गरीका तयारी गर्नुभएको छ।
चर्चा चाहिँ के थियो भने त्यो 26 जनवरीमै हाम्रो प्रधानमन्त्री चाहिँ भारत जान चाहनुहुन्थ्यो भन्ने पनि खुब आयो होइन चर्चा।
यो के छ भने गणतन्त्र दिवसको सन्दर्भमा चिफ गेस्ट भन्ने सम्भावना थियो, तर नाका नखोलेको हुनाले उहाँले एउटा अडान राख्नुभएको थियो, नेपाल भारतका बिचका जतिवटा नाकाहरू नाकाबन्दी भएको छ, नाका सहज नभई म इन्डिया जान्न भनेर एउटा पब्लिकली कमिटमेन्ट गरेको हुनाले जानु भएन उहाँ।
अहिले चाहिँ उहाँको यही कमिटमेन्टले अघोषित रूपमै नाका खुलेको होला त?
उहाँलाई गुडविल भिजिटको निम्ति प्रधानमन्त्रीले फर्स्ट डे वानमै चाहिँ निमन्त्रणा गर्नुभएको थियो भारतीय प्रधानमन्त्रीले फोनको माध्यमबाट। त्यसपछि उहाँहरूका दूतहरू आदि इत्यादि कुराकानी हुँदा पनि भिजिटको कुरा चाहिँ भइरहेको थियो। हुँदा हुँदै पनि नाका नखोली नजाने भएको हुनाले इन्डियनहरूले यसमा चाहिँ अब नेपालतिरका राजनीतिक दलहरू जो उता बढी निर्भर थिए ती दलहरूलाई का बिचमा पनि केही कुराकानी भए र इन्डियन सरकारको तर्फबाट पनि कतिपय सहयोग भएको कारणले गर्दाखेरि नाका खुलेको हो जस्तो लाग्छ मलाई।
यो नाका खुलाउन हाम्रो सरकारको परिश्रम कति पर्यो जस्तो लाग्छ तपाईँलाई?
व्यापक छ किनभने यसको तपाईँले अघि एउटा भूमिका बाँध्दै हुनुहुन्थ्यो, सुरुमा भूमिका बाँध्दाखेरि भन्नुभयो सरकारको कूटनैतिक प्रयास, राजनीतिक प्रयास, के अरे मधेसवादीको आन्दोलन कमजोर भएको कुरा, इन्डियनहरूले पनि एउटा चाहिँ कतिपय सन्दर्भमा नाकाबन्दी पनि अघोषित छ, नेपाल भारतको बिचको सम्बन्ध के हो भन्ने कुरा प्रश्न छैन भन्दा भारतले पनि एउटा गुड गेस्चरको लागि यसलाई खोलौँ भनेर नेपालले पनि भारतसितको रिलेसनलाई अलिकति बढी महत्त्व दिउँ, किनभने स्वाभाविक हो चाइना र इन्डियालाई हामीले जति समुद्रीमा राखेर काम गर्दा गर्दै पनि हाम्रो विगतदेखिको लामो 250, 300, 400 चाहिँ हजारौँ वर्षको जुन सम्बन्ध छ त्यो सम्बन्धले गर्दाखेरि हामीलाई चाहिँ भारततिर नै बढी लच्काउँछ।
व्यापकै छ।
हेर्नुहोस्,
अपेक्षा के थियो भने संविधान संशोधन भए लगत्तै नाका खुल्छ भन्ने थियो होइन, तर त्यो त्यति बेला खुलेन त्यो।
तपाईँले त्यो पनि अघि बुँदा जोड्नु भएको थियो। अब संविधान संशोधनपछि भारतले त्यसलाई भारतीय सरकारको तर्फबाट केही सकारात्मक सन्देश आयो। आइसकेपछि हामीले के आशा गरेका थियौँ भने भारतले केही भारतसित जोडिएका राजनीतिक मुद्दाहरू, के भारतसित जोडिएका राजनीतिक दलसितका सम्बन्धका कारणले गर्दाखेरि त्यसलाई मिलाउन उसले टाइम लिएको हो भन्ने लाग्छ मलाई।
अब यो नाका खुलाउनको लागि हाम्रो मधेसी मोर्चाको सहमति रहन्छ भन्ने कुरा त घाम चाहिँ छर्लङ्ग भइहाल्यो, किनभने उहाँहरू अहिले पनि उहाँहरू अहिले पनि भनिराख्नु भएको छ त्यो नाका खोल्नु अहिले त्यति धेरै जरुरी थिएन, आन्दोलन हाम्रो जारी छ अहिले पनि भन्दै हुनुहुन्छ।
आजको न्युज मिडिया हेर्दा त्यो देखिन्छ, उहाँहरूको बिचमा विवाद भएको देखिन्छ।
यसको मतलब हाम्रो सरकारको भारतसँग कुनै तहको भित्री केही सहमति छ?
भित्री कुनै सहमति सन्धि सम्झौता चाहिँ भएको छैन यो विषयमा, तर भारतले पनि नेपाल र भारतको सम्बन्धलाई निरन्तरता, हिजोको सम्बन्धलाई निरन्तरता दिनको लागि केही सकारात्मक सङ्केत गरेको देखिन्छ। र नेपाल सरकारले पनि जे भारतसित चिसो सम्बन्ध भयो करिब एक वर्षदेखि, त्यसको अभिव्यक्ति पछिल्लो 6 महिना भयो, ती कुरालाई अब यसरी हुँदैन, भारतसितको हाम्रो सम्बन्धलाई सुचारू गर्नुपर्छ, हामीले भारतसितका कुराकानीलाई अलिकति फ्रिक्वेन्टली गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारको पनि प्रयास भयो, भारत सरकारको पनि प्रयास, दोहोरो प्रयासले भएको छ। यो
यसमा चाहिँ हाम्रो सरकार र आन्दोलनरत मधेसी मोर्चाका केही नेताहरूसँग कुनै तहको सहमति भएको पाउनुहुन्छ?
त्यो सहमति आएको छैन बडा, तपाईँले यो सहमति चाहिँ म देख्दिनँ। तर जस्तो राजेन्द्र महतो एउटा एक्सट्रिम ठाउँमा हुनुहुन्थ्यो, अब राजेन्द्र महतोले केपी ओली जो सम्माननीय प्रधानमन्त्रीज्यूलाई कतिपय सन्दर्भमा अत्यन्त नकारात्मक वर्ड पनि प्रयोग गर्नुभएको थियो। राजेन्द्र महतोको बारेमा नेपाली जनमतले पनि नकारात्मक वर्डहरू प्रयोग गरेको थियो। र त्यो तुलनामा अहिले पछिल्लो करिब 15 दिन हेर्दा चाहिँ राजेन्द्र महतो र केपी ओली सम्माननीय प्रधानमन्त्री बिचको सम्बन्ध चाहिँ अझै बढी निकट भएर अलिक बढी केही सहज भएको हो कि भन्ने पनि देखिन्छ। यसभित्र के के कुरा छ म जान्दिनँ, होइन। राजेन्द्र महतोजीहरूलाई आन्दोलन कठिन भइरहेको थियो, ब्याक हुन खोज्या हो कि राजेन्द्र महतो र नेपाल सरकारका बिचमा केही कुराकानी भएर केही सुलह हुँदैछ कि होइन, यी त अन्डर करेन्ट र भित्र भएका कुरा यी बाहिर त देखिएका छैनन्। र म यति मात्रै भन्न चाहन्छु कि नेपाल सरकारको र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन तहको राजनीतिक भेटघाट र डिप्लोमेटिक एउटा चाहिँ मिसनहरूलाई प्रयोग गर्नुभयो अन्डर करेन्ट, ती कारणले गर्दाखेरि यसको यो उपलब्धि देखिएको भन्ने लाग्छ।
मतलब सरकारले मोर्चाका केही नेता राजेन्द्र महतो अहिले उहाँसँग कुनै ढङ्गको त्यस्तो भनौँ न राजनीतिमा त अनौपचारिक कुरा नै बढ्ता हुन्छ नि होइन?
कुराकानी सबैसित गरेका छ, त्यो छैन, त्यस्तो टुङ्गेको छैन। म त्यो मलाई इन्फर्मेसन पनि छैन। अब मान्छेले अनुमान त के मन्त्री हुने भयो भनेर टिप्पणी पनि बजारमा गरेका छन्, होइन। स्वाभाविक रूपमा सहमति भयो भने त सरकारमा उहाँहरू आउनुहुन्छ। तर मैले के देखाएको छु भने म बालुवाटार जाँदा, म प्रधानमन्त्री कार्यालय जाँदा चाहिँ महन्त ठाकुर, राजेन्द्र महतो अलिक पछिल्लो दिनमा होइन, हृदय त्रिपाठीहरू, तपाईँको चाहिँ अरू मधेसवादी नेताहरू जति हुनुहुन्छ उहाँहरूको चाहिँ छलफल बहस गफगाफ भएको छ। कहिलेकाहीँ सानातिना छलफलमा मैले पनि भाग लिएको छु, सुनेको छु।
यसको मतलब चाहिँ के भने हाम्रो सरकार कुराकानी चाहिँ भएको छ, तर मोर्चासँग भन्दा हाम्रो सरकारले भारतसँग बढ्ता कूटनीतिक च्यानलबाट छलफल गरेर यो निकास अहिले निक्ल्यो।
त्यसले गर्दा कुराकानी त भइरहेको थियो। अब एउटा कुरा के हामीले स्वीकार्नुपर्छ भने मधेसवादी राजनीतिक दलहरूको जे खालका माग र आन्दोलनको एउटा पृष्ठभूमि थियो, त्यो आन्दोलन र मागको पृष्ठभूमिसित इन्डिया जोडिएको थियो। त्यसले गर्दा पनि इन्डियासितको कुराकानी आवश्यक थियो भन्ने मेरो पर्सनल विश्लेषण हो।
अब यहाँनिर अर्को एउटा पनि कुरा गरौँ, जस्तो हाम्रो अर्थमन्त्री अहिले भारत भ्रमणमा हुनुहुन्छ, योभन्दा पहिला दुई पटक परराष्ट्र मन्त्री जानु।
मन्त्री जानुभयो
अब प्रधानमन्त्रीको भारत भ्रमण फिक्स गर्नका लागि अथवा एउटा कार्ययोजना बनाउनको लागि, संवाद गर्नको लागि, बाटै खुलाउनको लागि भनौँ न जाने हो नि त, परराष्ट्र मन्त्री जानुपर्ने, फेरि अर्थमन्त्री जानुभयो।
होइन, हिजो परराष्ट्र मन्त्रीको दुईवटा भिजिटले तय गरेको उसमै यो भिजिट भएको हो।
ए भनेको बाटो चाहिँ परराष्ट्र मन्त्रीले नै खोल्नु भएको थियो, ट्र्याक खोलेको थियो, अहिले पिच गर्न चाहिँ अर्थमन्त्री।
हजुर हजुर, परराष्ट्र मन्त्रीले दुईपल्ट गएर केही भिजिटहरू गर्नुभएको थियो। त्यो भिजिटलाई अब केही मेटलाइज गर्नको लागि मुलुकको फाइनेन्स मिनिस्टरको नाताले, प्रधानमन्त्रीको पार्टीको एउटा सदस्यको नाताले पनि त्यो कुरा निरन्तरता हो, जोडिन्छ त्यो कुरा।
त्यसमै हो।
अर्थमन्त्रीको भारत भ्रमण र नाकासँग केही सम्बन्ध छ कि छैन, अथवा उहाँ जाने कुराले अथवा उहाँ गइसकेपछि भएका संवादले यहाँ केही प्रभाव पारेको?
होइन, यो यसमा यो को रिलेटेड छ भन्ने लाग्छ मलाई। यसको एक अर्कामा सिक्वेन्स छ नै होइन। एउटा त प्रधानमन्त्रीले भारत भ्रमण गर्नको लागि नाकाबन्दी खुलेपछि मात्रै जान्छु भन्नु, नाकाबन्दी खुल्छ खुल्छ भनेर प्रधानमन्त्रीले एक दुईचोटि अभिव्यक्ति पनि दिनुभएको थियो विगतमा, र पछिल्लोपल्ट शनिबारबाट खुल्छ भनेर उहाँले बोल्नु पनि भएको थियो, शुक्रबारै खुल्यो।
ओहो, शुक्रबारै खुल्यो।
त्यो सन्दर्भमा काफी कुराकानी भइरहेको थियो र अब कन्फर्म भइसकेपछि त्यसलाई मेटलाइज गर्ने अब हुन्छ भनेपछि अर्थमन्त्री प्रधानमन्त्रीको भिजिटको तयारीमा जानुभयो।
अहिले चाहिँ तपाईँ यो भन्न सक्ने अवस्थामा हुनुहुन्छ त नाका चाहिँ पूर्ण रूपमा खुल्यो, अब यो चाहिँ बन्द हुँदैन भन्ने तहमा हुनुहुन्छ?
म छैन। यो मैले यसलाई कसरी हेरेको छु भने नाकैबन्दी हुन्छ हुँदैन म जान्दिनँ, तर नेपाल भारतको केही चिसो भएको सम्बन्ध वा मधेसवादी दल र अहिलेको वर्तमान सरकार संस्थापन पक्ष भनौँ, यसको बिचका सम्बन्धहरू केही सहजता र वार्ताको लागि अनुकूल मात्रै भएको, अन्त्य भएको होइन, टुङ्गिएको होइन।
ए, यो एक ढङ्गको भन्ने हो भनेदेखि शीत युद्ध जस्तो थियो, युद्ध विराम भएको छ, ब्रेक भएको छ।
त्यो ब्रेक भयो, आइस ब्रेक भयो। अब यो आइस ब्रेक भएपछि कति कहाँ अगाडि पुग्छ, कति दिनमा टुङ्गिन्छ भन्ने कुरा चाहिँ अब भोलि छलफल गर्दै जाँदा।
यो चाहिँ विषय हाम्रो प्रधानमन्त्रीको भ्रमणपछि पनि टुङ्गो लाग्न सक्ने भयो होइन?
अब प्रधानमन्त्रीको भिजिट चाहिँ औपचारिक भिजिट हो, गुडविल भिजिट हो। अर्थमन्त्री र त्यहाँको सरकारका बिचमा हुने कुराकानी र त्यसपछि त्यताका उच्च तहका पदाधिकारी यताका पदाधिकारीको बिचमा हुने कुराले नै टुङ्ग्याउँछ। प्रधानमन्त्रीको भिजिट त गुडविल र औपचारिक भिजिट न हो,
तपाईँले हेर्दाखेरि चाहिँ भनौँ न, अघि नै पनि भन्यौँ नि हामीले होइन, अघोषित रूपमा नाकाबन्दी भयो, अघोषित रूपमै खुल्यो होइन?
औपचारिक रूपमा खुल्यो। हजुर,
के चाहेको रहेछ र के पाएपछि खुल्यो होला त? जस्तो अहिले एक क्षण थोरै समयको लागि विश्राम नै लिएको भनेर मानिदिने हो भनेदेखि भने के त्यस्तो चिज मिल्यो होला भारतलाई या आन्दोलनरत पक्षलाई, त्यसकारण नाका खुल्यो, र हिजो के मिलेको थिएन होला त्यसकारण बन्द भयो होला त?
एउटा कुरा के छ भने मधेसवादी दलहरूले यो नाकाबन्दी भारतले गरेको होइन, हामीले गरेको भन्ने जुन दाबी थियो होइन, र नेपालको संविधान निर्माणको प्रक्रिया र संविधानका अन्तर्वस्तुमा असहमति जनाएर मधेसवादीहरू पार्लियामेन्टबाट बाहिरिसकेपछि समस्या सुरु भएको छ।
हो।
सुरु भएको हुनाले उनीहरूले उठाएका मागहरू अथवा उनीहरूको भारतीय सरकारसित भएका कतिपय सम्बन्धहरू यहाँ जोडिन्छन् र नेपाल सरकार र भारतको बिचमा अथवा नेपालको संस्थापन पक्ष र भारतको बिचमा डाइरेक्ट सम्बन्ध चिसिएको भन्दा पनि मधेसवादी दलहरूको थ्रुबाट सम्बन्ध चिसिएको देखिन्छ। मधेसवादी दलहरू बढी उता निर्भर भएको र उनीहरूले आफ्ना मागहरू एजेन्डाहरू सम्बोधन नभएको, त्यसको लागि उनीहरू हारगुहार गर्न अब कहिले बिहार, कहिले युपी, कहिले चाहिँ भारतीय सरकारसित कुराकानी गर्न गएको, औपचारिक अनौपचारिक कुरा गरेका, कतिपय सन्दर्भमा भारतीय सरकारका मन्त्रीहरूले पनि अलिकता एक्सट्रिम खालका अभिव्यक्ति दिएका कुराहरू हाम्रो बिचमा आए। सुषमा स्वराजले, तपाईँको अहिलेको गृहमन्त्री के अरे राजनाथ सिंहले के दिनुभयो?
राजनाथ, भन्नुको मतलब चाहिँ भनेको मधेसी मोर्चा मार्फत भारतसँग हाम्रो सम्बन्ध, नेपालको सम्बन्ध बिग्रियो भन्ने तपाईँको भनाइ?
होइन, नेपाल भारत त्यो पोल लागेको पनि भन्न चाहन्न।
मतलब उनीहरूले गएर पोल लगाए त्यस कारणले
नेपालका मधेसवादी दलहरू आफ्ना कतिपय माग र आफ्ना राजनीतिक मुद्दाहरूलाई
सरोकारका विषय भनौँ न।
भारतीय सरकारको सिरानी हालेर नेपाल सरकारमाथि दबाब ढालेर नेपालको संस्थापनमाथि दबाब ढालेर पुरा गराउन चाहन्थे।
यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो संस्थापन पक्ष, हाम्रो सरकारले पनि लगेर चाहिँ 3 बुँदे 4 बुँदे भारतलाई लगेर दिदियो होइन, मोर्चालाई नदिकन उतै ल तिमीले खोजा यतै रहेछ उतै लग्यो भनेर दिदियो हो त्यो।
अब एउटा कुरा के वास्तवमा दुईवटा यो भन्नुहुन्छ हुँदैन है, एउटा कुरा यो अफ the record त के भन्ने मिडियामा गइसकेको सकिहाल्यो होइन। नेपाल र के अरे संस्थापन पक्ष र मधेसवादीहरूको सम्बन्ध भनेको चाहिँ यहाँ काहीँ न काहीँ भारत जोडिन्छ भन्ने कुरा नै हो। यो भारतीय सरकारको इन्ट्रेस्ट पनि यसमा केही थियो, त्यसले गर्दाखेरि यो समस्या अलिकति झाँगियो भन्ने बुझाइ भएको हुनाले नेपालको संस्थापन पक्षले भारतीय संस्थापन पक्षसितै कुराकानी गर्न चाहेको देखिन्छ। त्यो तिन बुझ्यो भनेको
मलाई लाग्यो चाहिँ हाम्रो संस्थापन पछि हाम्रो सरकारले मोर्चासँग कुराकानी गरेर तिम्रा कुरा यति पुरा गर्न सक्छु यति सक्दिनँ भन्नुको बदलामा भारतलाई नै लगेर 4 बुँदे हामीले यति पुरा गर्न सक्छौँ मनाइदेऊ फकाइदेऊ भन्दाखेरि चाहिँ भनेको हाम्रो सरकार पनि भारतमै निर्भर परेछ भन्ने।
होइन। यसो भयो, त्यस्तो होइन। नेपालको संस्थापन पक्षले मधेसवादीसित संविधान बन्नुभन्दा अघि, संविधान बन्ने क्रममा र पछि पनि पर्याप्त कुराकानी गर्यो। तर त्यहाँबाट कुराकानी सकारात्मक हुने छलफल वार्तामा एउटा नेताको एउटा खालको हुने, अर्कोको अलिकति एक्सट्रिम देखिने यी कुरा हुँदै थिए। हुँदै गर्दाखेरि कतिपय सन्दर्भहरू खास गरी इन्डियन एम्बेसडर जो नेपालमा हुनुहुन्छ होइन, इन्डियन सरकारका कतिपय दूतहरू अनौपचारिक ढङ्गले पनि नेपाल आउनुभयो, औपचारिक ढङ्गले फोन वार्ता कुराकानी भयो, ती कुराहरू एक आपसमा को रिलेटेड देखिन्थे। त्यसले गर्दाखेरि इन्डियासित कुरा गरेर टुङ्ग्याउनुपर्छ भन्ने मान्यता हो भन्ने मलाई लाग्छ। मेरो बुझाइ चाहिँ यही हो।
हाम्रो सरकारको बुझाइ चाहिँ यहाँ संवाद गरेर छलफल गरेर उहाँले दाबी त गर्नुभयो मोर्चाले, तर खास जरो चाहिँ त्यहाँ छ भन्ने पत्ता लगायो।
जो त भन्नुभयो नि त, हृदय त्रिपाठीले पछिल्लो केही दिन अगाडि भन्नुभयो नेपालका कुन आन्दोलन चाहिँ भारतको सहयोग बेगर भएको छ र 46 साल 63 साल भनेर कोट्याउनु भयो भने चाहिँ त्यो त्यहाँ जोडिन्थ्यो भन्ने त देखिन्छ नि।
अब अहिले चाहिँ त्यसपछि भारतलाई थोरै मलम लगाउने काम भयो, चित्त शान्ति पुरै नभए पनि।
अब चित्त शान्ति नभए पनि कस्तो भयो भने मलाई यो के लाग्छ भने भारतले पनि नेपालमाथि गरिएको कतिपय व्यवहारहरू, नाकाबन्दी लगायतका कतिपय मन्त्रीहरूले बोलेका कुराहरू अलिकति बढी भएको थियो भन्ने कुरो रियलाइजेसन भयो भन्ने लाग्छ मलाई। मधेसवादीहरूले पनि लामो समय आन्दोलन गरे, मानवीय क्षति भयो, भौतिक क्षति भयो, खास गरी मधेसलाई नै ठुलो क्षति भयो त्यसले, नेपाललाई त भयो नि। नेपालको पनि कुन पार्टलाई बढी भयो, कुन जनजाति कुन भाषाभाषीलाई बढी भयो भन्दा त्यही मधेसकालाई बढी भयो नि त, त्यो 8-9 वटा 10 वटा जिल्लालाई। त्यसले गर्दाखेरि उनीहरूलाई पनि एउटा फेस सेभिङको ठाउँ चाहिएको थियो। अनि नेपाल सरकार स्वभावले ऊ संस्थापन हो, उसले मुलुकभित्रका समस्याहरू समाधान गर्ने उसको दायित्व पनि हो होइन।
ओहो,
उसले ल इन्फोर्स गरेर गर्ने हो कि वार्ताको माध्यमबाट गर्ने हो कि संवैधानिक माध्यमबाट गर्ने हो कि कूटनैतिक पहलबाट गर्ने हो कि अर्को देशको मध्यस्थता खोजेर गर्ने हो कि, यो त उसको दायित्वभित्रै पर्थ्यो होइन।
दायित्वभित्र पर्थ्यो।
त्यसले गर्दाखेरि उसले पनि आफ्नो दायित्वमा कतिपय सन्दर्भमा स्टेप चाल्दाखेरि त कहिलेकाहीँ दायाँ बायाँ पनि हुन्छ नि त, त्यो स्टेपहरूलाई केही करेक्सन पनि गरेको होला कि, यी सबै कुराको कुल हो यो कुल नाकाबन्दी खुल्यो
ओहो, कुल योग फेल भनेको चाहिँ अघोषित रूपमा नाका खुलेको, तर तपाईँको अर्थमा भन्ने हो भने यो पुरा खुलेको होइन, यसको लागि वेट एन्ड सीकै।
होइन छ। तर अब यही नाकाबन्दीकै रूपमा फेरि मुभमेन्ट हुन्छ कि हुँदैन भन्दाखेरि नहुन सक्छ।
यसपछि पनि त्यो चाहिँ भविष्यले बताउला, अहिले नै भन्न सक्ने अवस्था भएन।
उहाँहरूले आफैले स्वरूप परिवर्तन भन्नुभएको छ।
यसपछि पनि हो, यसपछि पनि एउटा अर्को एउटा सवाल के खडा रह्यो भने यसपछि पनि सरकारको आयुको बारेमा मानिसहरू विभिन्न टिप्पणीहरू गर्छन् र यसको आयु धेरै लामो छैन भन्दछन्। के लाग्छ?
छैन, 2 वर्षभन्दा बेसी लामो छैन आयो। यसले 2 वर्षभित्र स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, आम निर्वाचन र करिब करिब नयाँ संरचनामा जानको लागि बन्नुपर्ने बनाउनु पर्ने 250वटा भन्दा बढी कानुन बनाउने यसको दायित्व छ। त्यो चाहिँ पुरा गर्न पाउँछ भन्ने चाहिँ मेरो बुझाइ।
सरकार बनेकै दिनदेखि मानिसहरू के भन्थ्यो भने यसको आयु चाहिँ फागुनभरि हो भन्थे।
किन भन्ने थाहा छ? नेपाली काङ्ग्रेसको अधिवेशन, नेपाली काङ्ग्रेस सरकारमा जोइन गरेन, प्रतिस्पर्धामा भाग लियो, हार्यो, उसको महाधिवेशन फागुन 21 गतेबाट तोकिएको छ होइन।
ओहो,
फागुनभरिमा उसको महाधिवेशन टुङ्गिन्छ। टुङ्गिएपछि उसको पार्टीमा जित्ने मान्छे प्रधानमन्त्रीको लागि इलिजिबल क्यान्डिडेट हुन्छ, त्यसमा मधेसवादीहरू मिसिन्छन्, अहिले कोलिसनमा भएका कुनै ब्रेक गरेर जान्छन्, अनि त्यसलाई कतै बाह्य शक्तिहरूको पनि सहयोग आड भरोसाले अनि सरकार चेन्ज हुनको लागि पर्याप्त सङ्ख्या पुग्छ, अनि फागुन चैत वैशाखमा सरकार चेन्ज हुन्छ भन्ने खालको त्यो चाहिँ प्रारम्भ सुशील कोइराला प्रधानमन्त्रीमा पराजित भएका दिनदेखि नै चर्चामा छ।
आड भरोसा।
तर के देखिँदैन भने सरकार परिवर्तनका लागि जुन केमिस्ट्री हो, जुन गणित हो, जुन समीकरण हो, यो समीकरण भत्किहाल्ने स्थिति देखिँदैन अहिले।
अहिले जो जो जोडिएका छन् लोभी पापी कमै छन्।
जो जोडिएका छन् त्यो होइन, लोभी पापी अब यो शब्द मिडियाबाट कति प्रयोग गर्ने होइन, जो जे कारणले जोडिएका छन् ती कुराहरू हल भइसकेका छैनन्, त्यसले गर्दा उनीहरू सबै बस्न बाध्य छन्।
विगत हेर्दाखेरि चाहिँ यो सरकारमा भएका कतिपय मानिसहरूको यस्तो देखिन्छ कि एउटा सरकारमा हुँदाहुँदै अर्को सरकारमा जोइन गरेका थुप्रै पटक भेटिन्छ, त्यसकारणले ढुङ्गा प्वाल पर्छ कि भन्ने।
जाने छन्। अब होइन, डुङ्गा सवार केपी ओली डुङ्गामा सवार हुनुहुन्छ होइन, डुङ्गामा पाल पार्नको लागि काफी प्रयासहरू भएका छन्। तर यसको लागि दुईवटा छन्, एउटा कि सिङ्गो माओवादी निक्लिनुपर्छ कि राप्रपा लगायतका साना दलहरू छट्टै निक्लिनुपर्छ, अनि मात्रै यसको कोलिसन चाहिँ परिवर्तन हुन्छ। अब यसमा केही दलहरूले दिएको समर्थन फिर्ता लिउँ भनेर एक दुई सिट भएका दलहरूले भन्नु पनि भएको छ, त्यसको आधारमा विश्वासको मत लिनुपर्छ भनेर कसैले आवाज उठाउन सक्छ, तर त्यसको आधार अहिले तयार भइसकेका छैन। अर्को कुरा भनेको चाहिँ केपी ओलीको सरकार चाहिँ अब नेपाली काङ्ग्रेसले नाखुस भएर ऊ अपोजिसनमा बसेपछि उसको नेतृत्वमा नयाँ सरकार बन्छ, त्यसले गर्दा जान्छ भन्ने बुझाइ छ। कहिलेकाहीँ माओवादीहरूले हप्तैपछि के
अहिलेसम्मको अभ्यासले के भन्छ भने सरकारहरू बन्ने भत्कने भनेको बाह्य कारणले भन्दा, बाह्य भनेको मतलब देश बाहिरको भनेन, अर्को पार्टी भनौँ न भन्दा अन्तर पार्टीको आफ्नै पार्टीभित्रको व्यवस्थापन गर्न नसक्दा ढरेका जम्मै उदाहरण त्यति मात्रै छ नि हाम्रो, होइन? यो नियम लागू हुन्छ कि हुँदैन यो सरकारलाई?
अब होइन, अस्तिको दिन काठमाडौँमा एउटा जे गोष्ठी भएर बाहिर आयो, खास गरी माधव कँवर र झलनाथ कमरेडले बोलेका कुराहरू आयो, तपाईँले त्यसलाई आधार मानेर भन्नुभएको होला, पार्टीभित्रका असन्तुष्टिका कुराहरू आधार मान्नुभएको होला, त्यो चाहिँ आधार तयार भइसकेको छैन, ग्राउन्ड दर भइसकेको छैन। प्रयास हुनसक्छ काहीँ कतैबाट, तर त्यो प्रयास कामयाबी हुने गरी नेकपा एमाले भित्रको त्यो खालको रसायन छैन अहिले, केमिस्ट्री छैन।
हस्, यहाँलाई धेरै हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
ओलीजीको पक्षमा स्ट्रङ छ। धन्यवाद।
आज हामीले नेकपा एमालेका नेता हिक्मत कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।